नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। जीवन यो राम्ररी बाँच्न पाउनु सबैको नैसर्गिक अधिकार हो, तर कहिले भवितव्य परी यो अधिकार खोसिन जान्छ। त्यस्तै गरी भारतको दार्जिलिङ जता अविरल वर्षा परि नै रहन्छ, पहाडी क्षेत्र रहेको यो ठाउँमा प्राय पहिरो गइ नै रहन्छ। यही विषय रहेको छ आजको श्रृङ्खला। साथै किचकण्डीको मायाजालमा परेका अर्को श्रोताको पनि घटना रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 420 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम निशान हो। म अहिले कक्षा 10 मा पढ्दैछु। मैले आज भन्न गइरहेको घटना चाहिँ म आफैले भोगेको हुँ। त्यस्तो हुन्छ भनेर मैले सुनेको मात्रै थिएँ। आफैले भोगेपछि अहिले त सानातिना घटनाहरूलाई पनि गम्भीर भएर हेर्न थालेको छु। यही नयाँ वर्ष 2081 को वैशाख 6 गतेको कुरा हो। सुन्नेले अहिले पनि यस्तो हुन्छ र यो त किताबी कुराहरू हुन् भन्लान्, तर म आफैले भोगेँ, पत्याउनुस् नपत्याउनुस् मेरो कुरा त यही नै हो। मेरी आमा, बुबा अनि दाइ र भाइ सबैजना मामा घर जानु भएको थियो। म मात्रै घरमा एक्लै थिएँ। हाम्रो फेरि छिमेकमा अत्यन्तै राम्रो सम्बन्ध भएको कारण हाम्रो घर पनि फेरि अलि एकान्तमा रहेको भए तापनि त्यसरी घरमा एक्लै छँदा पनि कसैलाई समस्या लाग्दैन थियो। छिमेकीमै भान्सा गरी छिमेकीकै घरमा सुत्दा पनि हुन्थ्यो। त्यसैले म वा भाइ दाई घरमा एक्लै परे त्यस्तै गर्थ्यौँ। त्यस दिन भने म माथि छिमेकी कहाँ सुत्न गइनँ। आज त म आफ्नै घरमै सुत्छु भनी छिमेकी कहाँ खाना खाई म घरै सुत्छु है आज भनी आफ्नै घर आएँ। घरमा केही समय एकैछिन कोठा कोठा डुल्दै मोबाइलमा गीत सुने अनि आफ्नो कोठामा आई पलङमा सुत्न भनी पल्टिएँ। त्यसपछि घरमा म एक्लै भएकोले मनमा अनेकौं कुराहरू खेल्न थाल्यो। म फेरि ट्रिकन टेल्स धेरै सुन्ने मान्छे, त्यसैले मलाई कता कता घरमा एक्लै भएको कारण डर लाग्दै थियो। भूत आयो भने, मैले भूत देखेँ भने भनी सोच आउन थाल्यो। भूत मैले नदेखेको पनि होइन, सानातिना छायाहरूदेखि मरिसकेका मान्छेका आत्मासम्म यी सबै मैले देखिसकेको थिएँ। त्यसैले भूतको विषय मलाई डर लाग्थ्यो। तर मलाई के थाहा अहिलेसम्मकै डर लाग्दो घटना भोग्न जाँदैछु भनेर। मलाई त किन हो किन एकैछिन बाहिर हावा खान जाउँ जाउँ जस्तो पो एक्कासी लाग्न थाल्यो। भर्खरसम्म डर लागिरहेको मान्छेलाई एक्कासी त्यसरी बाहिर हावा खान जान मन लाग्नु अनौठो कुरा नै हो। यो समय पनि रातिको 11 बजिरहेको थियो। तर पनि घरमा एक्लै सुतिरहेको मान्छे म त सरासर बाहिर आएँ अनि बाहिर आँगनमा थचक्क बसी परतिर हेरी टोलाउन पो थाले। छिमेकीहरूभन्दा अलि परै रहेको हाम्रो घर खोलाको बगर भन्दा अलि वर थियो। त्यसैले वरपर एकान्त झैँ हुन्थ्यो। घरै छेउमा खोला रहेकोले खोलाको कलकल आवाज आइ नै रहन्थ्यो। अझ त्यही खोला वरपर मान्छे बेला बखत जलाइने भएकोले पनि मलाई डर लाग्थ्यो। आमा पनि वरपर राति हिँड्नु हुँदैन है भनिरहनुहुन्थ्यो। तर त्यो रात एक त एक्लै घरमा रहेको मान्छे म, अझ 11 बजिरहेको समय किन त्यसरी बाहिर आउन मन भइरहेको थियो मैले त्यो बेला त बुझ्न सकिनँ, तर अहिले चाहिँ बुझेको छु। तपाईँ पनि यो घटना सुनाइसकेपछि बुझ्नुहुनेछ मलाई किन त्यसरी मन लागेछ भनेर। म त्यसरी एक सुरले आँगनमै बसी खोलातिरै हेरिरहेको बेला एक्कासी मेरो टाउको माथि नैबाट सट्टै केही बेसरी उडी गएको बगी गएको झैँ लाग्यो। राति त्यसरी थाहै नदिई उड्ने भनेको उल्लु चरो, त्यही चरो हो कि भनेर हेर्छु। एक्कासी मैले पर खोलाको बगरमा एउटी पुरै सेतै लुगामा रहेकी झैँ केटीलाई पो देखेँ। हेर्दा कपाल झनै तल भुइँमा लत्रिरहेका झैँ त्यति लामा लामा थिए त्यस केटीको कपाल।
उनले लगाएकी कपडा यस्तो सेता थिए कि उही सेतो कपडाकै कारण त्यस केटी राम्ररी नै देखिरहेकी थिए। अनुहार पनि खै कसरी हो पुरै प्रष्टै देख्दै थिए। फेरि अनुहार यस्ती राम्री कि त्यस्ती राम्री केटी त मैले सायदै देखेको छु होला अहिलेसम्म। म त एक्कासी आफै जुरुक्क उठी आँगनबाट सरासर उही केटी रहेकी ठाउँतिर जान पो थालेछु। त्यस केटीले पनि मैतिर हेरिरहेकी जस्तो लाग्दै थियो। त्यो बेला मेरो मस्तिष्कमा के चलिरहेको थियो मलाई केही थाहै छैन। यति थाहा छ कि मैले केही सोचिरहेको नै थिइनँ, सोच केही बगेकै थिएन, पुरै शून्य थियो मेरो मस्तिष्क, न त मनमा केही भावहरू थिए नै। म आफै एउटा निर्जीव वस्तु झैँ भई टोलाउँदै टोलाउँदै आफसे आफ मेरा खुट्टाहरू त्यस केटीतिर चल्दै थिए। त्यसपछि मलाई यति मात्रै थाहा छ कि म खोलाभन्दा 3 फिट छेउमा रहेको ढुङ्गोमा बिहान आफूले आफूलाई पाएँ। म त रातभर त्यहीँ पो सुतेछु। उठ्दा जिउ अत्यन्तै पिटिएको जस्तो लाग्दै थियो। सकि नसकी म घरतिर आई पलङमा पल्टिएँ। म त पुरै दिन उठ्नै सकिनँ। त्यसपछि त के हुनु थियो र, म त बिरामी परिहालेँ। दिउँसो घर परिवारहरू सबैजना आउनु भएपछि मेरो हालत देखेर आत्तिनु भयो। मलाई अस्पताल पनि तुरुन्तै लगियो। म त केही बोल्न पनि नसक्ने, बेहोस भइहाल्ने। त्यस्तो भएपछि धेरै उपचार गरियो, तर खासै केही पनि भएन। जब अलि राम्ररी होस आएको जस्तो भएको थियो, मैले आमालाई त्यो रात मैले देखेको महिला र एकाएक म खोलातिर गएको त्यो घटना अनि बिहान बिउजिँदा म बगरमै रहेको सबै सुनाएँ। त्यसपछि त झाँक्रीलाई तुरुन्तै आमाले डाकिहाल्नुभयो। झाँक्रीले केही गर्नै परेन। किचकन्डीलाई तिमीले देख्यौ जस्तो लाग्यो बाबु, तिमीलाई त्यस्तो लागेन र भनेर मलाई कुरा सुनाए पनि, मलाई प्रश्न गरे पनि। किचकन्डीले मोहनी लगाउँदा त्यस्तो हुने रहेछ। एक्लै घरमा हुँदा म राति बाहिर ननिस्कने मान्छेलाई पनि बाहिर निस्किन मन लागेको एकाएक खोलाको बगरतिर आफै पाइला चलेका, त्यो सबै किचकन्डीले मोहनी लगाएर भएको रहेछ। त्यो किचकन्डीले तिमीलाई लगी छाड्छे, यो बुटी लगाइहाल्नुपर्छ भनेर झाँक्रीले बुटी दिएपछि मैले सोही गरेँ। बिस्तारै म जाति भएँ पनि। म आफैलाई यो सबै सपना झैँ लाग्छ। साँच्चै मोहनी जालमै म परेको रहेछु र त त्यसरी बगरको ढुङ्गोमै सुत्न पुगेछु। धन्न थप मलाई केही पनि भएन र धन्न मैले त्यो किचकन्डीलाई नजिकैबाट देखेको त्यस्तो केही याद पनि छैन। नभए कति डरलाग्दो दृश्य मैले देखेको छु होला जुन मलाई यादै छैन। धन्न याद छैन भन्छु म त। किचकन्डीहरूका मोहनी साह्रै नै डरलाग्दा हुने रहेछ। दोस्रो श्रोता, मेरो नाम निशामना, म दार्जिलिङबाट। म तपाईँलाई दुई सत्य घटनाहरू सुनाउन जाँदैछु। यो चाहिँ मेरो बुबा अनि उहाँको साथीहरूसँग घटेको थियो। घटना चाहिँ 6 वर्ष अगाडिको हो। मेरो बुबा र मेरो काकालाई उहाँहरूको साथीले साथीको छोरीको बर्थडे भनेर पार्टीको लागि घरमा बोलाएका थिए। मेरो बुबाको साथीको घर चाहिँ हाम्रो गाउँभन्दा अलि तल पर्छ। मेरो बुबा र काका त्यस दिन साथीको घर पार्टीको लागि भनी जानुभयो। भोलिपल्ट उहाँहरू आउनु भएपछि मात्रै यस घटनाको बारेमा हामीले थाहा पाएका। साथीको घरमा पुगी बुबा अनि काका साथै धेरै साथीहरू रमाउँदै पार्टी गर्दा गर्दै निकै रात परिसकेको थियो। यस्तै रातिको 12:30 बजिसकेको थियो। पार्टीमा प्राय रमाउने नै रक्सी पिएर, त्यसैले सबैजना रक्सीमा मस्त भइरहेका थिए। त्यसरी रमाउँदा रमाउँदै रक्सी पनि सकिएछ। त्यसैले बुबाको साथी अनि बुबा काकाहरू मातिएको जोसमा माथि क्यान्टिनतिर जाने अनि रक्सी किनेर फर्किने भनेर निस्किनु भयो। त्यो भनिएको क्यान्टिन भने अलि परै थियो। रक्सी पिएको तालमा मोटर गाडी यताउति त चलाउनै हुँदैन, तर त्यति बेला उहाँहरूले चलाउनु भयो। दुई मोटरसाइकलमा 4जना बसी त्यसरी क्यान्टिनतिर पुगी रक्सी किन्नु भयो पनि। त्यसरी उहाँहरू जाँदाखेरि त त्यस्तो केही भएन, तर फर्कदा भने निकै पानी पर्न थाल्यो।
बुबाको साथीको मोटरसाइकल अनि काकाको मोटरसाइकलमा त्यसरी दुई दुईजना गरी चारजना गुड्दै गर्दा एक्कासी पानी परेपछि सबैजना रुझ्नुभयो। मेरो बुबा चाहिँ साथीको मोटरसाइकलमा बस्नु भएको थियो भने बुबाको जो साथीको छोरीको बर्थडे थियो उही साथी अनि मेरो काका अर्को मोटरसाइकलमा, त्यो मोटरसाइकल भने काकाले हाँक्दै हुनुहुन्थ्यो। त्यसरी थप रक्सी पसलबाट पाइएको खुसीले होला मेरो काका त अत्यन्तै कराउँदै चिच्याउँदै भर्खरका केटाहरू झैँ व्यवहार गरी उत्ताउलो हुँदै हुनुहुन्थ्यो। अझ पानी परेकोले त निथ्रुक्कै भिज्दै एउटा ठाउँमा रोकी झन बेसरी कराको कराई गर्दै हुनुहुन्थ्यो। काकाको मोटरसाइकल रोकिएको कारण मेरो बुबा बस्नु भएको मोटरसाइकल पनि काकासँगै रोकियो। जुन ठाउँमा काकाले मोटरसाइकल रोक्नु भएको थियो त्यो ठाउँमा चाहिँ हाम्रो गाउँतिर तर्साउँछ भन्ने गर्छन्। अनि काका भने मातिएको जोसमा कराउँदै मुख छाड्दै अपशब्दहरू बोल्दै गर्नु हुँदै थियो। बुबाहरूले काकालाई तानी जाउँ जाउँ रुचि त सक्यौँ, कहाँ यहाँ अड्किनु भनेर तान्नुभयो। बुबाको साथीले काकालाई हटाई आफूले मोटरसाइकल हाँकी काकालाई पछाडि राखी मोटरसाइकल गुडाउनु भयो। बुबाहरू पनि उहाँको मोटरसाइकलमा पछि पछितिर लाग्नुभयो। थप रक्सी लिएर जानु भएकोले गन्तव्य भने उही साथीकै घर थियो जसको छोरीको जन्मदिन थियो। उही पार्टी फेरि सुरु भयो। फेरि पिएर सबैजना रमाई बस्न थाल्नुभयो। सबैजना चाहिँ त्यस साथीको घरको बाहिरपट्टिको कोठामा बसी पार्टी गर्दै हुनुहुन्थ्यो। त्यस घरका चेलीबेटी बच्चा बच्चीहरू भने घरभित्र सुतिसक्नु भएको थियो। घरभित्र नभई बाहिर रहेको सानो कोठामा पार्टी चलिरहेको कारण घरभित्रका मान्छेलाई पनि त्यस्तो केही डिस्टर्ब भएको थिएन। बाहिर रहेको त्यो सानो कोठामा रमाउँदै गर्नुभएको बुबाले अनि याद गर्नुभएछ कि अघिनसम्म सँगै नभएको एकजना केटा मान्छे पनि बुबाहरूसँगै उभिरहेको छ भनेर। तर बुबाले त्यो मान्छेको अनुहार त्यस्तो राम्ररी देख्नै सक्नु भएनछ। हेर्दा टाउकोमा क्याप लगाएको थियो अनि निलो निलो चिप्लो ज्याकेट लगाएको। तर बुबाले त्यो को हो, अघिनसम्म नभएको मान्छे कताबाट आयो भनेर केही सोध्नु नै भएनछ। सोच्नु भएछ कि माथि क्यान्टिनमा अघि न जाँदा बुबाको साथीले आफूले नचिनेको अरू कोही साथीलाई बोलायो होला भनेर। फेरि थप लिएर आउनु भएको रक्सीले झनै लागिरहेको कारण बुबालाई त्यो मान्छेको बारेमा त्यस्तो धेरै केही चासो पनि भएन। त्यसैले वास्ता नगरी आफै रमाउँदै बस्नुभयो। हेर्दा त्यो मान्छे पनि घरिघरि नाचेको जस्तो गर्ने, त घरिघरि ऊ पनि पिउन थालेको जस्तो गर्ने, त घरिघरि ठिङ्ग पारामा उभिरहने, अनौठो पारामा वरिपरि घुमिरहने। त्यसरी सबैजना रमाउँदा रमाउँदै एक्कासी कसरी हो कसरी बुबा, काका अनि बुबाका अरू साथीहरू सबैजनालाई त रक्सीले चट्टै छोडिहालेछ। अत्यन्तै चङ्गा महसुस पो गर्नुभएछ सबैजना। भर्खरसम्म लरबरिरहेको आवाज अझ धेरै खाएको रक्सीले झनै लाग्नुपर्ने अवस्थामा त्यस्तो छिटो छोडेकोले सबैजना एकैछिन त अचम्म पर्नुभयो। बुबाको एकजना साथी त रक्सी थियो कि पानी, सबै आफै उत्रियो त भनेर एक अर्कासँग कुरा गर्नुभयो। मलाई पनि त्यस्तै लाग्दैछ भनेर बुबाहरूले पनि भन्नुभयो। अनि कुरै कुरामा बुबाले त्यो निलो ज्याकेट लगाउने साथी खोइ कता गए, टोपी पनि लगाइरहेका थिए नि, मैले त चिनिन त हौ भनी आफ्नो उही पार्टीको साथीहरूलाई सोध्नुभयो। तर पार्टीका ती साथीहरूले त उल्टै बुबालाई नै सोध्नु भएछ, मेरो साथी होइन त ऊ, म पनि तिमीहरूमध्ये कसैको हो कि भन्ठानिरहेको थिएँ भन्दै। न काकाले न बुबाले न अरू साथीहरूले कसैले पनि त्यो मान्छेलाई बोलाउनु भएकै रहेनछ त। त्यही बेला काकाले सोधिहाल्नुभयो, होइन त्यसको अनुहार नै मलाई राम्ररी यादै छैन त, झिसमिस झिसमिस खोइ कस्तो कस्तो मात्रै देखेको जस्तो लाग्छ। यसरी काकाले सबैलाई सुनाउनु भयो। काकाले त्यस्तो भन्नु हुनासाथ बुबाले पनि काकालाई भनिहाल्नुभयो, लो भाइ मैले पनि त्यस्तै झिसमिस झिसमिस मात्रै देखेको थिएँ त्यसको अनुहार, रक्सीले लागेर हो कि भन्ठानेको त तिमीले पनि त्यस्तै देखेको रहेछौ। यही कुरा अन्य साथीहरूले पनि भन्नुभयो। अर्थात् त्यसको जिउडाल सबैजनाले देख्नु भए तापनि त्यसको अनुहार सबैजनाले झिसमिस झिसमिस मात्रै देख्नु भएको रहेछ।
अब खोइ त त्यो मान्छे। बुबाको साथी उही कोठा बाहिर जानुभयो, यताउता हेर्नुभयो। बुबाहरू भने कोठामा रहेको सामानहरू पछाडि टेबल, सोफा, दराज सबैतिर हेर्न थाल्नुभयो। तर कहीँ कतै नभेटिएपछि अब त सबैजनाको आङ डरले फुल्न थालिहाल्यो। अनि त बुबाको साथीले आफ्नी बुढीलाई तुरुन्तै उठाई त्यो सबै सुनाउनु भयो, यस्तो यस्तो पो भयो त, हामी गएको बेला पो त्यो आएको थियो कि भनेर। खै हामी त सुतिरहेका थियौँ, कोही आएको भई थाहा हुन्थ्यो भनी बुबाको साथीको बुढीले उत्तर दिनुभयो। काकाले अनि भन्नुभयो, हामी त्यो ठाउँमा रोकेका थियौँ नि मेरो कारण। तब साथीले मोटरसाइकल चलाउनु भई म पछाडि चढ्दा मेरो पछाडि कोही बसेको जस्तो त लागेको थियो मलाई। यति सुनेर त सबैजनाको सास नै घाँटीमा अड्किएको जस्तो भयो। अर्थात् थप रक्सी लिन भनी जानुभएका चारजना एउटा एउटा बाइकमा दुई दुईजना बस्नु भएको। त्यो मान्छे जसको अनुहार न कसैले देख्न सक्नुभयो न कसैले चिन्नुहुन्थ्यो, त्यो त उही तर्साइने भनिएको ठाउँमा मोटरसाइकल रोकिएपछि सँगसँगै पो आएको रहेछ, त्यहीँतिरबाट चढेको पो रहेछ। काकालाई पछाडि बसेको जस्तो महसुस भएको त रहेछ, तर मोटरसाइकल गुडेपछि भने थाहा पाउनु भएको रहेनछ। बुबाको साथीको बुढीले पनि अनि डराउँदै र रिसाउँदै भन्नुभयो, त्यो ठाउँमा पनि त्यसरी राति हुँदा तपाईँ रोकिएर बस्ने हो त अनि? त्यहीँबाटै आएको हुनुपर्छ, त्यो भूत लाग्यो जस्तो छ है। त्यति भनी आत्तिँदै धुप बत्ती दौडिएर लिएर आई बालिदिनु भयो अनि सबैको टाउकोमा घुमाई अक्षताले पुछिदिनु भयो पनि। त्यतिन्जेल बिहानको 4 बजिसकेको थियो। बुबा, काका अनि अर्को साथी ल अब त लाग्नुपर्छ भनेर एकैछिन बसी फर्किनु भयो। बुबाको साथी जसको छोरीको बर्थडे थियो उहाँ पनि बुबाहरूलाई पुर्याउन भनेर हाम्रो घर आउनु भएको थियो। घर आइपुगुन्जेल 4:30 मात्रै बजे तापनि उहाँलाई एक्लै घर फर्किनै आँट आएनछ। अनि अघि न देखेको त्यो अनुहार नै नरहेको मान्छे मात्रै झलझल्ती याद आएछ। हुन पनि सबैजनाले देखेकै थिए त्यसलाई, त्यसैले उहाँ पनि हाम्रै घर बस्नुभयो। अनि बिहान घाम झुल्किएपछि अलि ढिला भएपछि मात्रै उहाँ निस्किनुभयो। बुबाको त्यस साथी निस्किनु भएपछि आमा अनि काकीहरूलाई त्यो घटना सुनाउँदा काकीले जुन बाटोमा काकाले बेलुका रोकेर उत्ताउलो गर्नुभएको थियो त्यतातिर त्यस्तै हुन्छ, त्यता धेरै अगति भएर मरेकाहरूका आत्मा घुम्ने गर्छन् भन्नुभयो। साँच्चै नै त्यहीँबाट आएको कुनै आत्मा नै रहेछ त्यो। बुबाहरू अहिलेसम्म यो कुरा भन्दा डराउनुहुन्छ। उहाँहरू कसैलाई पनि अझै थाहा छैन त्यो को थियो भनेर। अनि जति नै उहाँहरूले त्यो मान्छेको अनुहार याद गर्न खोज्नु भए तापनि सबैजनाको दिमागमा उही मात्रै याद आउँछ रे। झिसमिस झिसमिस भएको त्यो अनुहार। सबै चारैजनाको दिमागमा त्यो झिसमिस अनुहार बाहेक सद्य अनुहारको याद नै छैन। अर्थात् सबैजनाले साँच्चै भूत देखेकै थिए। काका त अझै आत्तिनु नै हुन्छ। आफू उत्ताउलो गरी एकैछिन रोकेको ठाउँबाटै भूत पो आफूसँगै पछाडि टाँसिएर आफूसँगै आएको रहेछ, थाहै भएन भनेर। तर धन्न उहाँहरू कसैलाई पनि हुन चाहिँ केही पनि भएन। यो अर्को घटना चाहिँ मेरी आमासँग घटेको थियो। म सानैदेखि हजुरबुबा हजुरआमाहरूसँगै सुत्ने गर्थेँ। अनि मेरी आमा चाहिँ हजुरबुबा हजुरआमाको त्यो कोठाभन्दा बाहिरको कोठामा एक्लै सुत्नुहुन्थ्यो। त्यति बेला बर्खाको मौसम थियो। उही बर्खा मौसमको अविरल पानीको कारण हाम्रो घरको तल ठुलै पहिरो गएको थियो। दार्जिलिङमा भने ठुलो पानी परे लगत्तै ठाउँ ठाउँमा पहिरो गइ नै रहन्थ्यो। हाम्रो गाउँको स्याने भनी बोलाइने दाई चाहिँ त्यही हाम्रो घरभन्दा तल गएको पहिरोबाट चिप्लिएर लडी घाँटी भाँचिएर एक्कासी बित्नु भएको थियो। त्यो दाजु बितेको केही दिनपछि उही दाजुकै मृत्युपछिको कामको दिन हाम्रो आमाहरू पनि त्यो दाजुको घर पुगेर आउनु भएको थियो। अनि बेलुका खानाहरू खाएर म बाजेसँग कथा सुन्दै सुत्न गएँ। अनि आमा चाहिँ आफ्नै कोठामा सुत्न जानुभयो। मध्यरातको कुरा हो, झन्डै 1 बजेको थियो भन्नुहुन्छ आमा। पानी भने उस्तै गरी बेसरी परि नै रहेको थियो। आमाले अनि हाम्रो घरको आँगनबाट कसैले गीत गाउँदै गरेको सुन्नु भएछ, तर पानी पनि बेसरी परि नै रहेको कारण आमाले त्यस्तो ध्यान भने दिनु भएनछ।
बाहिरतिरबाट केटा मान्छेले गीत गाई बसी नै रहेको थियो। ध्यान दिएर सुन्नुहुँदा आमाले पनि सुन्न थाल्नुभयो, तर जति ध्यान दिँदा पनि के बोलिरहेको छ के, के गीत गाइरहेको छ के, केही बुझ्नै नसकिने। गीत चाहिँ कसैले गाउँदै नै छ, तर शब्दहरू भने केही पनि बुझ्नै नसकिने। अनि मेरी आमाले झ्यालबाट पर्दा सार्नुभयो, को रहेछ गीत गाउने भनेर यसो चिह्याएर हेर्नुहुन्छ त आँगनको अलि छेउैतिर रहेको भर्याङमा थचक्क बसिरहेको अवस्थामा उही बितेको स्याने दाजु पो रहेछन्। उही पहिरो गएको ठाउँ जता उही बितेका थिए त्यतैतिर फर्किएर गीत गाउँदै रहेछन्। उही स्याने दाजु हो भनेर जिउ डाल अनि गालातिरको अनुहार हेरेरै आमाले चिनिहाल्नुभयो। मरेको मान्छे पो त्यसरी आफ्नो घर आँगनको भर्याङमा बसी आफू मरेकै ठाउँतिर हेर्दैछ भनेर आमा आत्तिनु भई हतारिँदै हजुरबा काकाहरूलाई उठाएर सुनाउनु भयो, बाहिर यस्तो यस्तो आयो भने। अनि सबैजना तुरुन्तै बाहिर गई हेर्दा भने बाहिर त्यो भर्याङमा त कोही पनि थिएन। आमा आफै बाहिर आई भर्याङतिर हेर्दा कसैलाई नदेख्नु भएपछि एकैछिन त उहाँको जिउ झसङ्ग भएको थियो भन्नुहुन्छ। मेरी आमाले भने त्यसरी अलौकिक गतिविधिहरू सानैदेखि देख्नुहुन्थ्यो रे, त्यसैले उहाँलाई त्यो देखुन्जेल मात्रै झसङ्ग हुने खालको हुन्छ, नत्र त उहाँलाई त्यस्तो केही झैँ नै लाग्दैन भन्नुहुन्छ। उहाँलाई डरै लाग्दैन खासै, साह्रै बलियो छ उहाँको मुटु। त्यसैले पनि अझै उहाँले पहिरो गएको कुरा आयो कि यही घटना मलाई सुनाइहाल्नुहुन्छ। म आफैलाई भने त्यो घटना सुनेपछि मरिसकेको मान्छे घरमै आएको कारण साह्रै डर लाग्छ।